दोहन गर्ने काम गरे र आजको परिस्थिति सिर्जना भयो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि जनताको जीवनलाई सहज बनाउने माध्यमहरू के हुन सक्दछन्, जुन कुरा हामी परम्परागत रूपमा भन्दै आएका थियौँ, जसलाई हामीले राज्य सञ्चालनका सन्दर्भमा यथोचित प्राथमिकता दिन सकेनौँ। सुधारका प्रयत्नहरू त गऱ्यौँ तर हामी सफल हुन सकेनौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीका क्षेत्रमा हामीले गरेका कामहरू चाहिँ जुन हिसाबले जनताले महसुस गर्ने गरी चाहिँ जनताले सेवा प्राप्त गर्न सक्नु पर्दथ्यो, त्यो प्रकारको सुधारको काम हुन नसक्दाखेरि खास गरी निजी क्षेत्रले शिक्षा र स्वास्थ्यमा दिइरहेको सेवाको तुलनामा सार्वजनिक सेवा कमजोर हुँदाखेरि जनताले ठुलो लगानी शिक्षा र स्वास्थ्यमा गर्नुपर्ने स्थिति उत्पन्न भयो। रोजगारीको अभावमा एउटा नेपालको विचित्रको अवस्था र समस्या हामीले के बेहोर्यौँ त भनेर भन्दाखेरि नेपालको जनसङ्ख्याको झन्डै 70% हिस्सा कृषिमा निर्भर रहँदै आएको थियो र कृषि क्षेत्रमा निर्भर रहेको जनसङ्ख्या जब शिक्षाको अवसरबाट उनीहरू चाहिँ दीक्षित बन्न पुगे, त्यस पछाडि पढे लेखेको नयाँ पुस्ता कृषिबाट अलग भयो। ऊ परम्परागत कृषिमा फर्कन खोजेन। परम्परागत मात्रै होइन, हामीले अगाडि बढाएको प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रममा पनि जोडिन चाहेन। हामीले 100 दिनको रोजगार कार्यक्रम दियौँ, त्यो रोजगार कार्यक्रमसम्म पनि युवा पङ्क्ति जोडिन चाहेन, किनकि उसका अपेक्षा र आकाङ्क्षाहरू हामीले बनाएका नीति कार्यक्रम र योजनाभन्दा पृथक भइसकेका थिए। उनीहरूको भावना र मनोविज्ञानलाई बुझेर हामी अगाडि बढ्न सकेनौँ, जसका कारणले गर्दाखेरि के भयो त भन्दाखेरि ठुलो सङ्ख्यामा युवाहरू विदेश पलायन हुने र अर्कोतर्फ चाहिँ जनताले सेवा र सुविधा प्राप्त गर्नका लागि ठुलो मूल्य चुकाउनु पर्दाखेरि त्यो मूल्य चुकाउने माध्यमका रूपमा के भयो त भन्दाखेरि समाजमा एकैचोटि केही नकारात्मक विकृतिहरू देखा परे। भ्रष्टीकरण तलैसम्म विस्तार भएर गयो, मास स्केलमा गयो। अर्कोतिर चाहिँ अपराधीकरण बढेर गयो, कालोबजारी र महँगीको समस्या जनताले बेहोर्नुपर्ने स्थिति उत्पन्न भयो र त्यो कारणले गर्दाखेरि वस्तु र सेवा प्राप्त गर्नका लागि खास गरी उपचारका नाममा, स्वास्थ्यका नाममा पैतृक सम्पत्तिको क्षय हुन थाल्यो। लामो समय पुर्खाले आर्जन गरेको पैतृक सम्पत्ति शिक्षा र स्वास्थ्यका नाममा क्षयीकरण हुन थालेपछि त्यसको फ्रस्ट्रेसन कहाँ भयो त भन्दाखेरि राज्यप्रति भयो र हाम्रो अवस्था के रह्यो त भन्दाखेरि पार्टी र राज्य छुट्टिने अवस्था रहेन, जसका कारणले गर्दाखेरि राज्यप्रतिको असन्तोष पार्टीप्रतिको असन्तोषमा बदलियो र पुराना पार्टीहरूमाथि एक प्रकारको आरोप र आक्षेप त्यो असन्तोषसँग जोडियो। त्यस अर्थमा अब हामीले फेरि जनतालाई विश्वासमा लिएर जनतालाई आफ्नो पक्षमा रूपान्तरण गर्नु छ भने शिक्षा, स्वास्थ्य, रोजगारका सवालमा राज्यलाई जिम्मेवार र जवाबदेही बनाउने कुराको पैरवी हामीले हाम्रो तर्फबाट गर्नुपर्दछ भन्ने मलाई लाग्दछ, किनकि हाम्रो आम नीतिभित्र पनि पर्दछ, समाजवादको आधार तयार गर्ने हाम्रो नीतिभित्र पर्दछ, समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षाभित्र यो पर्दछ। यो विषय जुन हामीले गर्न चाहेर गर्न सकेन, हामी अलिक बढी पूर्वाधारमा केन्द्रित रह्यौँ। शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा जति ध्यान दिनुपर्दथ्यो दिन सकेनौँ, रोजगारी सिर्जना गर्ने कुरामा जति ध्यान दिन सक्नु पर्दथ्यो दिन सकेनौँ। त्यस अर्थमा अब हामीले जे कारणले हाम्रो जनमत गुमेको छ त्यो जनमतलाई फिर्ता गर्नका लागि जे कारणले जनता टाढिएका छन् ती कारणहरूको सम्बोधन गर्ने कुरा हाम्रो नीतिगत मान्यताको जगमा उभिएर हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले नै हामीलाई भोलिका दिनहरूमा बलियो शक्तिका रूपमा स्थापित गर्ने कुराको आधार प्रदान गर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ जनप्रतिनिधिहरूको भूमिकालाई हामीले कसरी प्रभावकारी बनाउन सक्दछौँ भन्ने कुरा वा उनीहरूको जीवनशैली र आचरणलाई नमुना योग्य कसरी बनाउन सक्दछौँ भन्ने खालको कुरा यति बेलाका सन्दर्भका बारेमा धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। खास गरी जनमत भने चाहिँ बदल्न सकिने चिज हो भन्ने कुरा हाम्रै आफ्नै अनुभवले पनि देखाउँदछ। आज रासोपाले जुन प्रकारको जनमत प्राप्त गरेको छ त्यस्तै प्रकारको जनमत हामीले 74 सालमा प्राप्त गरेका थियौँ। यद्यपि त्यो जनमत हामीले दुई पार्टीको गठबन्धनबाट प्राप्त गरेका थियौँ। वास्तवमा भन्यो भने त्यति बेला एउटै चुनाव चिन्ह लिएको भए अहिलेको तुलनामा चाहिँ त्यति बेलाको जनमत अझ ज्यादा लोकप्रिय थियो।
किन झन्डै 10 लाखको हाराहारीमा समानुपातिक मतहरू बदर भएका थिए। त्यो हिसाबले हेर्ने हो भने अहिलेको भन्दा लोकप्रिय जनमत त 74 सालमा हामीले प्राप्त गरेका थियौँ, तर त्यो जनमत के भयो भन्दाखेरि 5 वर्ष पनि टिक्न सकेन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि आज रासोपाले प्राप्त गरेको जनमत चाहिँ उनीहरू त्यसलाई स्थायी जनमत ठानिराखेका छन्, तर म के ठान्दछु त भन्दाखेरि जसले जनताको विश्वास जित्दछ जनमत त्यतैतिर ढल्किन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा यो जनमत भन्ने कुरा चाहिँ गतिशील कुरा हो, अस्थिर कुरा हो, त्यसलाई फर्काउन सकिन्छ र फर्काउनु पर्दछ भन्ने मान्यताका आधारमा हामीले आफूलाई प्रस्तुत गर्ने काम गर्नुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा आज जुन शक्ति राज्यको नेतृत्वमा पुगेको छ, हामीले हाम्रो पार्टीका तर्फबाट निरन्तर रूपमा भन्दै आएका छौँ, पपुलिजम, एनार्किजम र अपर्चुनिजमको एक प्रकारको चाहिँ कम्बिनेसनका रूपमा निर्माण भएको यो शक्ति लामो समयसम्म चाहिँ जनताको अपेक्षा पुरा गरेर चाहिँ स्थिर भएर बस्न सक्ने प्रकृतिको शक्ति नै होइन। जति छिटो यसको विकास भएको छ त्यति छिटो यसको अवसानको जोखिम पनि छँदैछ। र मलाई लाग्दछ अहिले राष्ट्रिय राजनीतिमा जुन प्रकारको सकबकाट भइरहेको छ त्यसले पनि के कुरा बताउँदछ भन्दाखेरि हाम्रा मान्यताहरू सही थिए र सही साबित हुनेछन् भन्ने कुरा त्यसले बताउँदछ भन्ने ठान्दछु म चाहिँ। तर म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि तर हामीले प्रस्तुत गर्ने विषयवस्तुहरू स्वाभाविक रूपमा उनीहरूको असफलतामा हामी स्वतः सफल हुन्छौँ भन्ने र ढुक्क भएर बस्यौँ भने म के भन्न चाहन्छु त भन्दाखेरि एउटा पपुलिजमका ठाउँमा अर्को पपुलिजमले ठाउँ लिने जोखिम पनि रहन्छ। त्यस अर्थमा चाहिँ आजको पपुलिस्ट शक्तिहरू असफल भइसकेपछि स्वतः चाहिँ मूलधारको राजनीतितर्फ जनमत फर्किन्छ भन्ने कुराको ग्यारेन्टी नहुन सक्दछ, तर ग्यारेन्टी गर्नुपर्ने दायित्व चाहिँ हाम्रो हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि योजनाबद्ध हिसाबले, सङ्गठित हिसाबले, एकताबद्ध हिसाबले हामी अगाडि बढ्यौँ भने त्यो असम्भव छैन। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा राख्न चाहन्छु त भन्दाखेरि हाम्रो संसदीय दल राष्ट्रिय हित र सरोकारका मामिलाहरूमा एकताबद्ध हुनु जरुरी छ, देखिनु जरुरी छ। कहिलेकाहीँ एकताबद्ध हुने तर नदेखिने पनि हुन्छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि एकताबद्ध हुनु पनि जरुरी छ, देखिनु पनि जरुरी छ। कहिलेकाहीँ हामीलाई पपुलिजमले प्रभाव पार्दछ। यही समाजमा हुर्केका मान्छे छौँ हामी। त्यस अर्थमा उनीहरू यसरी लोकप्रिय भए पनि हामी त्यसै गरी लोकप्रिय हुनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले आफूलाई ढाल्न खोज्यौँ भने त्यो हाम्रो बाटो होइन, त्यसबाट हामी सफल पनि हुँदैनौँ। त्यस अर्थमा हाम्रो आफ्ना मूल्यको जगमा, आफ्ना मान्यताहरूको जगमा, आफ्ना नीतिहरूको जगमा, आफ्नो वर्ग दृष्टिकोणको जगमा हामीले आफूलाई लोकप्रिय बनाउने कोसिस गर्नुपर्दछ, लोकप्रियतावादी होइन। आफ्ना नीतिहरूको जगमा हामीले आफूलाई लोकप्रिय बनाउने खालको काम गर्नुपर्दछ। त्यसका लागि म खास गरी संसदीय दल र मान्य सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि तपाईँहरूले सहयोग माग्दाका बखत सहयोग दिने शक्ति पार्टीसँग छ, तर सहयोग लिने चाहना चाहिँ हुनुपर्दछ। पार्टीले माग नगरिकन अथवा उपलब्ध गराएका सहयोगहरूको कुनै प्रयोग नभएको अवस्थामा सहयोग गर्नेलाई पनि सहयोग गर्न मन लाग्दैन। त्यस अर्थमा तपाईँहरूलाई चाहिएको कुरा के हो, विज्ञ समूहहरूलाई तपाईँहरूले बताउने, विज्ञ समूहहरूले पनि ती विषयवस्तुको सन्दर्भका बारेमा पार्टी दृष्टिकोणका आधारमा कसरी प्रस्तुत हुने भन्ने खालको कुरा हाम्रो नीति अनुसन्धान प्रतिष्ठानको परामर्शमा विज्ञ साथीहरूले चाहिँ सामग्री तयार गर्नुहुनेछ। हामी पार्टी कार्यालयका तर्फबाट तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यस अर्थमा आज हामीले स्वाभाविक रूपमा विभिन्न राज्य सञ्चालनसँग जोडिएका संसदीय समितिसँग सरोकार राख्ने हिसाबले समूह बनाउने खालको योजना बनाएका छौँ। त्यस अर्थमा तपाईँहरूले चाहिँ अब समसामयिक सन्दर्भका विषयहरूका बारेमा त तपाईँहरूले आफैले पनि विषयवस्तु प्रस्तुत गर्ने काम गर्नुपर्ने होला, किनकि सबै विषयहरू चाहिँ विज्ञ साथीहरूसँग जोडिएर प्रस्तुत गर्दाखेरि विलम्ब पनि हुन सक्दछ। त्यसैमा पनि तपाईँहरूले चाहिँ आफै एक्लै विषयको तयारी गर्नुभन्दा म के ठान्दछु भन्दाखेरि संसदभित्रै पनि एकभन्दा बढी साथीहरूका बिचमा परामर्श गर्ने बानी बसाल्नु पर्दछ प्रस्तुत हुनुभन्दा पहिले।
आज यो विषयमा बोल्नुपर्ने छ, कसरी विषयवस्तु तयार गरौँ भन्ने हिसाबले एकभन्दा बढी साथीहरूसँग परामर्श गर्यो भने स्वाभाविक रूपमा विषयवस्तु खदिलो बन्दछ, प्रभावकारी पनि हुन्छ। वा त्यो विषय अझ संवेदनशील छ भने पार्टी नेतृत्वसँग परामर्श गर्न सक्नुहुन्छ, त्यो विषयलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयका सन्दर्भका बारेमा परामर्श गर्दाखेरि अझ विषयवस्तु खदिलो बन्न सक्दछ। र कहिलेकाहीँ चाहिँ विशेष अवधिमा चाहिँ विशेष प्रकारको पार्टीका तर्फबाट सङ्गठित प्रस्तुति गर्नुपर्ने हुन्छ, कम्प्रिहेन्सिभ प्रस्तुति गर्नुपर्ने हुन्छ। त्यो कम्प्रिहेन्सिभ प्रस्तुति गर्ने सन्दर्भका बारेमा पार्टीसँग परामर्श गरेर विषयवस्तु निर्धारण गर्ने काम गरियो भने विषयवस्तु चाहिँ प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ समयलाई, किनकि हामीले जति समय प्राप्त गर्दछौँ, सानो दल भएका नाताले समय हामीसँग कम छ, त्यो समयलाई सङ्गठित रूपमा प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने कुरामा चाहिँ हाम्रो जोड रहनु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी हाम्रो दलका तर्फबाट कतिपय सन्दर्भहरूका बारेमा अलिक बढी अतिरिक्त सक्रियताको पनि आवश्यकता पर्दछ भन्ने मलाई लाग्दछ। जस्तै एउटा विषय अब हामी छलफल त गऱ्यौँ तर चाहिँ हामीले गर्न सकेनौँ, जस्तो कि अब सुकुम्बासीहरूको व्यवस्थापनका सन्दर्भमा सरकारले जे भनेको थियो त्यस विपरीत व्यवहार भइसकेपछि सरकारले भनेको कुरा र गरेको व्यवहारका बिचमा देखिएको अन्तरलाई एक्सपोज गर्नका लागि हाम्रो संसदीय टिम चाहिँ सेल्टरहरूमा पुग्नु पर्दछ। त्यसो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि एक्सपोज गर्ने कुराहरूमा त्यसले योगदान गर्दथ्यो। यद्यपि तपाईँहरूले संसदभित्र त कुरा उठाइराख्नु भएको छ, तर कहिलेकाहीँ फिल्डमै गएर त्यसलाई सामूहिक रूपमा उजागर गर्ने कुराहरूमा पनि दलका तर्फबाट सङ्गठित भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। यो एउटा विषय होइन, अरू विषयहरू पनि भविष्यमा प्रकट हुन सक्दछन्। त्यस्ता धेरै कुराहरूमा हामीले सङ्गठित रूपमा भूमिका खेल्नुपर्ने हुन सक्दछ। त्यस अर्थमा चाहिँ जनसरकार र एक प्रकारले भन्ने भने सिङ्गो राष्ट्रको ध्यानाकर्षण गर्ने विषयहरूका सन्दर्भका बारेमा संसदभित्रको कुरा आफ्नो ठाउँमा छ, संसद बाहिर निक्लेर भए पनि संसदीय दलका तर्फबाट, मान्य सांसदहरूका तर्फबाट भूमिका खेल्ने कुराहरूमा पनि हामीले यथोचित रूपमा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले हाम्रो भूमिका र प्रभावलाई विस्तार गर्ने कुराहरूमा सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामी सोच्नेछौँ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सँगसँगै हामी अहिले हामीसँग विभागहरूका हिसाबले भन्ने हो भने विभागका प्रमुख मात्रै पार्टीले तोकेको अवस्था छ, विभाग गठन हुन सकेका छैन। विभागहरू गठन भइसकेपछि उनीहरूले विभागहरूले पनि स्वाभाविक रूपमा समानान्तर रूपमै काम गरिरहेका हुन्छन्। नीति निर्माणका सन्दर्भमा राज्यका कामहरूको समीक्षा र मूल्याङ्कनका सन्दर्भका बारेमा पार्टीका राज्यसँग सम्बन्धित विभागहरूले पनि काम गर्ने गर्दछन्। त्यस अर्थमा संसदभित्रको समितिमा रहनुभएका कमरेडहरू र विभागमा रहेका कमरेडहरूका बिचमा पनि आफ्नो सरकारका विषयहरूका बारेमा संयुक्त रूपमा छलफल गर्ने र साझा धारणा बनाउने काम पनि गर्नुपर्दछ। त्यसले संसदीय भूमिकालाई नै प्रभावकारी बनाउने कुराहरूमा योगदान गर्दछ भन्ने मलाई लाग्दछ। यो पाटोमा पनि तपाईँहरूले विशेष ध्यान दिनुहुनेछ। अर्कोतर्फ म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि जब हामी विधेयकहरूमाथि छलफल गर्ने गर्दछौँ, विधेयकहरू छलफल गर्दाखेरि प्राय के हुन्छ भन्दाखेरि स्वार्थ समूहहरू विवेकको छलफलमा हाबी हुने र उनीहरूले नै दृष्टिकोण बनाउनका लागि प्रभाव पार्ने चलन हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले जुन समुदायसँग सरोकार राख्ने विधेयकहरू छन् त्यो समुदायसँग सम्बन्धित हाम्रा पार्टी सम्बद्ध सङ्गठनहरू, पार्टी सम्बद्ध विभागहरू जसले त्यो विषयमा काम गरिरहेका छन् उनीहरूसँग चाहिँ परामर्श गर्ने बानी बसाल्ने हो भने स्वार्थ समूहहरूबाट कानुन निर्माण गर्ने प्रक्रियालाई अलग गर्न सकिन्छ। प्राय हाम्रो कानुन निर्माणको प्रक्रियामा मस्यौदादेखि नै स्वार्थ समूहहरू हाबी हुने, माननीय सदस्यहरूलाई पनि तिनीहरूले प्रभाव पार्ने र अन्त्यमा त्यसको कार्यान्वयन हुन पुग्दाखेरि चाहिँ जसका लागि कानुन बनाइएको त्यसका विपक्षमा कानुनको प्रयोग हुने जुन जोखिम हुने गरेको छ त्यो चिजले चाहिँ सच्याउने काम गर्नुपर्दछ र वास्तविक सरोकारवालाहरूको हितका पक्षमा कानुन बनाउन् भन्ने कुराका सन्दर्भमा सम्बन्धित सरोकार समूहसँग छलफल गर्ने प्रणाली हामीले स्थापित गर्नुपर्दछ। त्यसो गर्न सक्यौँ भने मात्रै हामी वास्तविक रूपमा पार्टी नीतिलाई जीवन्त रूपमा व्यवहारमा कार्यान्वयन गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अहिलेको सरकार संविधान पनि च्यातचुत पार्ने, कानुन पनि आफ्नो स्वार्थका आधारमा बदल्ने खालको योजनामा लागिरहेको कुरा तपाईँ हामीले सुनेकै छौँ। यही वर्ष अब 150 भन्दा बढी कानुनहरू हेरफेर गर्ने भन्ने कुरा गरे सुन्दाखेरि स्वाभाविक रूपमा नेपालमा कानुनमा सुधार र संशोधन आवश्यक छ। तर आज जुन दृष्टिकोणका साथ यो सरकार चलिरहेको छ उसले कानुनमा गर्ने हेरफेर कानुनमा सुधार हुन्छ कि कानुनको दुरुपयोग गरिन्छ भन्ने कुरामा ख्याल गर्नुपर्दछ। अहिले सम्भावना के छ भन्दाखेरि कानुनको दुरुपयोग हुने, स्वेच्छाचारी र अधिनायकवादी बाटोमा राज्य सञ्चालनका लागि कानुन बनाउने खालको जोखिम ज्यादा छ। त्यस अर्थमा तपाईँ हामीले ध्यान दिने कुरा के छ भन्दाखेरि राज्यलाई स्वेच्छाचारी हुने ढङ्गले कानुन निर्माण गर्ने प्रक्रिया अगाडि बढ्यो भने त्यसमा हामीले नियन्त्रण कायम गर्नुपर्दछ र हाम्रो तागत पुगेन भने त्यसलाई जनताका बिचमा एक्सपोज गर्ने कुराहरूमा हामीले सङ्गठित रूपमा पहल गर्नुपर्दछ। अर्कोतर्फ प्रतिपक्ष स्वाभाविक रूपमा अहिले कमजोर रहेका कारणले गर्दाखेरि प्रतिपक्षका बिचमा साझा सहमति र सहकार्यको वातावरण बनाउनु पर्दछ। त्यस अर्थमा साझा सहमति र सहकार्यको वातावरण बनाउँदाखेरि फेरि के नहोस् त भन्दाखेरि आफ्नो नीतिमा विचलन चाहिँ नहोस् भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्दछ। राज्यको गलत काम र क्रियाकलापका विरुद्धमा हाम्रो सहकार्य हुनेछ, तर त्यो सहकार्य हाम्रो नीतिको खिलाफमा चाहिँ हुने छैन। हाम्रो नीतिको खिलाफमा हुने स्थिति उत्पन्न भयो भने हामी नीतिका पक्षमा, पार्टीको मूल्य र मान्यताका पक्षमा उभिने आँट गर्नुपर्दछ। कहिलेकाहीँ एक्लो हुन सकिन्छ, तर पार्टीका मूल्य र मान्यतालाई त्याग्ने कुरा चाहिँ हुन सक्दैन। त्यस अर्थमा हामीले यो पक्षलाई पनि ध्यानमा राखेर चाहिँ संसदभित्रको आफ्नो काम र क्रियाकलापलाई प्रभावकारी बनाउने कुरामा जानुपर्दछ भन्ने लाग्दछ। त्यस अर्थमा म कमरेडका बिच के अनुरोध गर्न चाहन्छु त भन्दा आजको छलफल त्यही उद्देश्यका लागि आयोजना गरिएको हो र विज्ञहरूको समूह निर्माण भइसकेपछि हामी त्यसलाई कसरी प्रभावकारी बनाउने ढङ्गले छलफल गर्नेछौँ र त्यसैका आधारमा संसदको कामलाई प्रभावकारी बनाउनेछौँ। त्यसमा संसदमा रहनुभएका कमरेडहरूको विशेष भूमिका रहनेछ। म यही कुरा कमरेडका बिचमा राखेर यो महत्त्वपूर्ण कार्यक्रमका लागि विभागका प्रमुख कमरेडलाई हृदयदेखि नै धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नीति 365, निरन्तर तपाईसँगै।